यो सप्ताहमा हामीले सुसमाचारको विषयमा कुरा गर्दै आइराखेका छौँ कि पवित्र आत्माले त्यसमा कसरी काम गर्दछ, कसरी पवित्र आत्माले काम गर्दछ जससँग हामीले प्रेम गर्दछौँ, जसलाई हामीले चिन्ता गर्दछौँ। परमेश्वरले पनि उनीहरूलाई प्रेम गर्नुहुन्छ अनि चिन्ता गर्नुहुन्छ। बाइबलले बताउँदछ कि जब पवित्र आत्मा हामी भित्र आउँछ अनि उसले पापको विषयमा, धार्मिकताको विषयमा अनि न्यायको विषयमा कायल गर्नेछ। बाइबलले बताउँदछ कि पवित्र आत्माले हामीलाई पापदेखि कायल गर्दछ। हामी आफैले त यस्तो महसुस गर्दछौँ कि हामी आफ्नो ठाउँमा ठिकै छौँ, हामीले केही पनि गलत गरेका छैनौँ। परन्तु सच्चाइ त यो हो कि हामी सबैले पाप गरेका छौँ, परमेश्वरको महिमा, उहाँको स्ट्यान्डर्डदेखि, उहाँको वैभवदेखि टाढा छौँ। हामी धेरै नै टाढा छौँ। यसकारण पवित्र आत्मा हामीलाई पापदेखि कायल गर्दछ। यही नै खतम हुँदैन, पवित्र आत्मा हामीलाई धार्मिकताको विषयमा कायल गर्नुहुन्छ, येशूको धार्मिकताको विषयमा। जब मानिसहरू असफल हुँदछन्, फेरि उनीहरूले सोच्ने गर्दछन् कि म अलिकति धार्मिक बनौँ, यदि म प्रार्थना गर्न सुरु गरौँ, यदि म धार्मिकता स्थानमा जान सुरु गरौँ, सही म यस्तो गर्न लागे भने म ठिक हुनेछु। परन्तु यिनीहरूमध्ये कसैले पनि परमेश्वरको धार्मिकतामा लिन सक्दैन। पवित्र आत्माले मानिसहरूलाई येशूको धार्मिकताको लागि कायल गर्नेछ। त्यो धार्मिकता हाम्रो पास छ, तर त्यो धार्मिकता भनेको केवल येशू प्रभुको मात्रै हो। उहाँले मानिसहरूलाई कायल गर्नुहुनेछ कि उनीहरूलाई येशूको जरुरत छ। उहाँले मानिसलाई कायल गर्नुहुनेछ कि केवल येशू ही यस संसारको आशा हुनुहुन्छ भनी। अनि तेस्रो काम परमेश्वर पवित्र आत्माले गर्नुहुनेछ, न कि उनीहरूलाई जानकारी मात्र दिनेछ, तर पवित्र आत्माको कार्यलाई पनि देखाउनेछ। एक दिन हामीलाई परमेश्वरको सामु खडा हुनुपर्नेछ अनि आफ्नो पापको लेखा दिनुपर्नेछ। यसै कारण हो कि हामी मानिसहरूलाई कायल गर्न सक्दैनौँ। कायल गर्नेको काम भनेको परमेश्वरले मात्र हो। जब मानिसहरू कायलको अधीनमा आउनेछन् अनि पुकार्नेछन्, येशू तपाईँको खाँचो छ। मैले कई बार देखेँ कि मानिसहरू रोन आरम्भ गरे अनि तिनीहरूले आफ्नो आवश्यकतालाई जाने कि उनीहरूले आफ्नो हृदयलाई परमेश्वरको हातमा दिउन्। यो हाम्रो निम्ति आवश्यकता छ कि उहाँले उनीहरूको जीवनलाई बदल्नु भएको होस्। यो मेरो प्रार्थना छ। जसको साथ मैले आफ्नो गवाहीलाई बाँड्दै थिएँ, म तपाईँलाई उत्साहित गर्छु, आफ्नो मित्रहरूलाई विशेष सभामा आउनुको लागि निमन्त्रण गर्नुहोस्, जहाँ म सुसमाचार प्रचार प्रसार गर्न जाँदैछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। मैले हेरिरहेको छु, म अरू बाँड्नेछु।